जुन रुममा त्यो आमा सुत्नुहुन्थ्यो त्यो रुमभित्र पहिल्यै चितुवा छिरिसकेको रहेछ।
पहिल्यै आधी घन्टा अघि नै चितुवा छिरिसकेछ।
त्यो पनि बाहिरबाट भित्र गएर होइन, बालक 12 वर्षीय बालक घरभित्र छिर्दाखेरि, कोठाभित्र छिर्दाखेरि भित्रबाट चितुवाले आक्रमण गर्यो।
ढोका खोलेर बत्ती बाल्दाखेरि एक्कासी बाबुलाई चितुवाले यस्तो गर्नुभयो, यस्तो घटना गर्नुभयो।
दर्शकवृन्द नमस्कार। हामीले योभन्दा अगाडि चितुवाले आक्रमण गरेको र चितुवाले ज्यान लिएको, चितुवाले घाइते बनाएको प्रशस्त धेरै रिपोर्टिङ गरेका छौँ। तनहुँ जिल्लामा सबसे धेरै तनहुँ जिल्लाबाट गऱ्यौँ। त्यसपछि चितुवा कास्की छिर्यो र कास्कीमा एकजना बालिकालाई चितुवाले आक्रमण गर्यो। आक्रमण मात्रै गरेन, उनलाई लिएर गएर शरीरको तल्लो भाग समेत खायो। आज हामी स्याङ्जा पुग्दैछौँ। स्याङ्जामा स्याङ्जा भिरकोट नगरपालिका वार्ड नम्बर 9, वार्ड नम्बर 9मा पनि फेरि चितुवाले आक्रमण गरेको छ। एका बिहानै 6 बजे एकजना 12 वर्षीय युनिस गुरुङलाई चितुवाले घरैभित्र गएर आक्रमण गर्यो। त्यो पनि बाहिरबाट भित्र गएर होइन, बालक 12 वर्षीय बालक घरभित्र छिर्दाखेरि, कोठाभित्र छिर्दाखेरि भित्रबाट चितुवाले आक्रमण गर्यो। के थियो घटनाक्रम, कसरी भएको थियो, उहाँकी आमा हामीसित हुनुहुन्छ, हामी उहाँसित अब कुराकानी गर्नेछौँ। कृपया यो भिडियो पुरा हेर्नुहोला। नमस्ते।
हजुर नमस्ते।
यो तपाईँको नाम चाहिँ के हो?
हजुर मेरो नाम जौमाया गुरुङ हो।
के कसरी भएको थियो, कस्तो थियो घटनाक्रम, कसरी आयो चितुवा? योभन्दा अगाडि त्यसरी आउँथ्यो कि आउँथेन, केही भनिदिनु न।
नै पहिला मैले यसरी आएको मैले थाहा पाएन, आजै हो मैले पहिलो टाइम हो मलाई यस्तो भएको। त्यही पनि मलाई यस्तो हुन्छ भनेर मलाई थाहा नै थिएन। आज एक्कासी मेरो बाबुलाई मैले के अरे बाबु सुसु गर्न आउँदाखेरि मैले भन्नुभयो बाबु जाडो भएछ जाऊ बिस्तारमा गएर सुत्नु भन्दाखेरि मलाई मेरो बाबुले आज पहिला मैले भनेको बेसरी माने थियो, आज मेरो बाबु मानेन गएन। पछि आमा थियौँ, हजुर आमा थियौँ जान्छु है मम्मी भनेर ढोका खोल्न जाँदाखेरि ढोका खोलेर बत्ती बाल्दाखेरि एक्कासी बाबुलाई चितुवाले यस्तो गर्नुभयो, यस्तो घटना गर्नुभयो। त्यहाँदेखि मलाई एकदम मन कस्तो कस्तो भइराखेको छ। मेरो मनले मेरो बाबुले पनि मलाई के भन्नुभएछ, मम्मी अब म यो हाम्रो घरमा कहीँ अलि दिन म जान्दैन, म डर लागेको छ मम्मी मलाई भन्नु भन्छ। तर मैले अन्तै कतै राखेर मैले बाबुको त्यो डर लाउने मनलाई शान्त गरेर म अलि दिनपछि घर लानुहुन्छ।
जस्तो अब के भएको थियो त्यहाँ बिहानमा कति बजेतिरको घटना हो?
बिहान 6 बजे उठेर बाबु झरेको, झर्दाखेरि 6:30 बजे ठ्याक्क 6:30 हुँदाखेरि बाबुको घटना भएको त्यस्तो।
कहाँ भएको हो त्यो चाहिँ? चितुवाले आक्रमण चाहिँ बाहिर गरेको कि घरभित्रै?
घर कोठाभित्र खाटभित्र लुकिराखेको रहेछ बाघ। बाघ कोठा खाटभित्र लुकिराखेको, बाबु गएर ट्याक्क बत्ती बाल्दाखेरि उसको आँखामा टर्च लायो। टर्च लगाएपछि झ्याप्प बाबुलाई कोपार्न आयो। कोपार्न आएपछि मैले बाबुलाई समातेर आँगन मारिराख्दाखेरि बाबु र मलाई नै नागेर ऊ चितुवा चाहिँ हामी माथिबाटै भाग्यो।
राति त्यो घरमा चाहिँ ढोका खुल्ला थियो त्यो कोठामा?
नै, आमा त्यही कोठामा सुत्नुभएको थियो। आमा 5:30 बजे ठ्याक्क उठेर माथि अलिकता माथि पसल छ, त्यो पसलमा गयो। त्यो पसलमा गएपछि मैले एकचोटि आमा गएपछि ढोका ड्याम्म भएर भनेको नि सुनेको थियो, आवाज आएको थियो मलाई। मलाई अब कहिल्यै त्यस्तो भएको थिएन, शङ्का केही पनि लागेन। पहिला त्यस्तो भएको थियो कि मलाई शङ्का लाउँथ्यो, अहिले त्यस्तो भएन, अहिले हो यस्तो भएको शङ्का लागेन। त्यहीपछि बाबुले झ्याप्प ढोका तान्न जाँदाखेरि रहेछ चितुवा त्यहाँ, बाबुलाई एक्कासी अपहरण गर्यो।
भन्नाले त्यो जुन रुममा त्यो आमा सुत्नुहुन्थ्यो त्यो रुमभित्र पहिल्यै चितुवा छिरिसकेको रहेछ?
पहिल्यै आधी घन्टा अघि नै चितुवा छिरिसकेछ। पछि 6:30 बजेतिर बाबु जाँदाखेरि बाबुलाई यस्तरी कोपार दियो।
के गरिरह तपाईँ भित्र जाँदाखेरि चाहिँ, अथवा तपाईँ भित्र चाहिँ बाबुलाई आक्रमण गर्यो भनेर कसरी थाहा पाउनुभयो?
अब बाबु ठ्याक्क त्यही ढोकामै आएर बाबुलाई चिथारिदियो। अनि बाबुले फेरि मलाई न मम्मी भनेर बाबु घप्टो भइहाल्यो। एक्कासी म त्यहाँबाट 1 मिटर जति टाढा थियो बाबु र आमा, अनि म भागेर आएर बाबुलाई समात्दाखेरि झ्याप्पै त्यो चितुवा म हामी माथिबाट भागिहाल्यो।
भनेपछि बाबुलाई चितुवाले त्यो भित्र ढोका खोल्ने बित्तिकै आक्रमण गर्यो, भित्रैबाट आक्रमण गर्यो, बाहिरबाट भित्र आक्रमण गरेको होइन?
बाहिरबाट होइन, भित्रैबाट आक्रमण गरेको हो।
भनेपछि आमा उठेर माथि गएपछि चितुवा भित्र छिरेछ?
नै नै, हामी पनि कोठाबाट झर्ने भन्दा पहिल्यै चितुवाभित्र छिरेर बसेको रहेछ। त्यहाँभित्र सानो कुकुरको बच्चा पनि थियो। त्यो कुकुरको बच्चालाई मारिसके रहेछ पहिल्यै नै। मारेर त्यो रगत खान नपाएर होला नि त्यो रिसाए रहेछ त्यो चितुवा। त्यसैले बाबुले बत्ती बालेर देख्दाखेरि बाबुले पकार दिएको।
तपाईँले चितुवा देख्नुभयो?
अँ, मैले देखेँ।
कस्तो थियो?
कालो रङमा खैरो खैरो डोब भएको थियो।
कत्रो थियो?
अब यत्रो यति जति थियो, यत्रो त।
तपाईँ भित्र बाबु हट्न गएपछि अनि बाबु चाहिँ मम्मी भनिरहेको थियो कि बाबु बोल्नै नसक्ने स्थितिमा थियो, के थियो?
बाबु त पररै बोलेको। बाबुले डाइरेक्ट मलाई के भन्नुभयो, मम्मी भनेर मलाई आफ्नै टाउको समायो। समाएर उहीँ घरदेखि यहीँ पोखरासम्म आउँदा बाबु राम्रै बोल्दै आएको हो कि यहीँसम्म, अहिलेसम्म पनि राम्रै छ कि मेरो बाबु बोल्नलाई।
के के भन्छन् उनले, कसरी भयो त्यो चाहिँ भनेर भन्छन् तपाईँलाई?
भन्छन्, आफैले भन्छन्, म पिसा फेर्न आउँदाखेरि मम्मी म सुत्न गयो भने हजुरले जानु सुत्न भन्दाखेरि म गयो भने मलाई यस्तो भएको थिएन, म नमानेर हो नि मम्मी मलाई आज यस्तो भयो भन्दैछ बाबुले।
त्यो ठाउँमा योभन्दा अगाडि पनि त्यसरी चितुवाहरू आउने अनि मान्छेलाई आक्रमण गर्ने त्यस्तो गर्थ्यो?
त्योभन्दा 2 वर्ष पहिला भएको थियो।
ए, पहिला गरेको थियो।
हजुर, पहिल्यै एकजना यस्तै 80 वर्ष पुगेको बा थियो।
एकजनालाई आक्रमण गरे।
त्यही बालाई के अरे बाघ पेरीमा सुतिराख्दाखेरि त्यही बालाई उचालेर उहाँ पाँचवटा गरेर नाग्ने गरी फालिदिएछ बालाई। यही मणिपालको हस्पिटलमा ल्याउँदाखेरि त्यो बाबाको सास पनि गएको।
अब के गर्ने, तपाईँ घर जाने कि अब बाबु त डराउँछ होला, के भन्दैछ यतिखेर बाबुले?
हजुर, म अहिले कति दिन बस्नुहुन्छ यहीँ बस्छु, बाबुलाई फकाउँछु अनि म वहीँ तल बैराघारीमा आफन्तको घर छ, त्यही आफन्तको घरमा गएर मैले बाबुलाई अलि दिन त्यहीँ भुलाउँछु अनि अलिअलि भुलाएपछि म घर जान्छु।
को को बस्नुहुन्छ घरमा?
घरमा सासु आमा छ, जेठाजु छ, जेठानी छ, देवर छ, सबै हुनुहुन्छ घरमा।
त्यत्रो मान्छे हुँदा पनि बाघ कोठैभित्र छिर्यो है?
त्यो जेठानीहरू वहीँ सानो बाबु छ, अब बाबुलाई छोडेर झ्याप्पै आउने कुरा पनि भएन। अनि म त मेरो बाबु ठुलो छ, म त छर्दो मान्छे हो, म त जानु पर्यो नि, उनी बच्चाको आमासँग त दाँजेर भएन म। त्यसैले म अगाडि आयो, दिदीहरू पछि भाइले त्यस्तरी कोपारेपछि आएको, म बाबु र म चिच्याएर पछि आएको, बाबाहरू पनि अरू कोही पनि थिएन। थरछिमेकको मान्छेहरू सबै घरभित्र घरभरि भइसकेछ। म बाबु त चाहिँ अलग्ग ठिकै छ, म आफै फेन भएर ढलेको।
ए, त्यो बाबुलाई चितुवाले आक्रमण गरेपछि चितुवा देखेपछि तपाईँ आफै लड्नुभयो?
बाबु चाहिँ लडेन, म चाहिँ म आफै लड्यो के।
के लागेको थियो तपाईँलाई? बाबु बोलिरहेको थियो सुरुबाटै कि?
बोलिरहेको थियो बाबु, बोल्दा बोल्दै म बाबुको टाउको यस्तरी समात्दा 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 मैले अब हात सबै बङ्ग्रिएर यस्तरी बङ्ग्रिएर म समात्न नसकेर म आफै ढलेछ। पछि साथीहरू आएर के अरे मलाई कपडा लगाइदिने, बाबुलाई गाडीमा हालिदिने गरेछ। पछि बल्ल होस आएर म थाहा पाएँ।
कहाँ कहाँ लागेको छ चोट चाहिँ?
यो आँखामा यस्तो रहेछ, ठुलै छ यहाँ चोट, अनि अलिक यहाँ पनि रहेछ, यहाँ दुईवटा ठाउँमा छ, अरू यहाँ अलिकता भएछ कोतारे, अरू त अरू ठाउँमा त खासै छैन। खासै घाउ त भनेको त यहाँ र यहाँ मात्रै छ, 3 ठाउँमा छ।
दुई ठाउँमा छ ठुलो घाउ, तिन ठाउँमा छ।
हजुर हजुर,
अनि त्यो बाघ चाहिँ, त्यो चितुवा चाहिँ ठुलो थियो कि बच्चा जस्तो थियो कि ठुलो थियो?
बेसरी बच्चा पनि थिएन, बेसरी ठुलो पनि थिएन, ठिक्ककै थियो, यति यति अल्गो त थियो।
गाउँघरमा अब कुकुर पाल्ने हिसाबले अब त्यो खास पहिला कुकुरले मारेको रहेछ। त्यतिखेर अब त्यो खाँदाखेरि बच्चा गयो होला, त्यो रिसले गर्दाखेरि झम्टाए जस्तो छ कि।
तपाईँ चाहिँ बाबुको को पर्नुहुन्छ?
मामा मामा।
तपाईँले बाबुलाई त हेर्नुभयो नि, बाबुको स्थिति चाहिँ कस्तो छ?
बाबुको स्थिति अब बोलचाल चाहिँ ठिकै छ के अरे। अब त्यही सानो बच्चाको एउटा त फेरि ब्लड धेरै गयो जस्तो छ। त्यसपछि त्यो ब्लडले गर्दाखेरि नि अलि फेरि यहाँ बिहान हामी आउँदाखेरि गाउँबाट आउँदाखेरि ठिकै ठिकै थिए। बिहान यहाँ फेरि इमर्जेन्सी केस भनेर त्यति झ्याप्पै नहेरिदिने होइन, हेर्न त यिनीहरूले हेरे राम्रैसँग, त्यो मैले भन्न खोजेको होइन कि हेरेन भनेर हेर्दैछन्। तैपनि बिहानभन्दा चाहिँ त्यो भित्र तल राख्दाखेरि त्यति अलि नाजुक नाजुक हुँदै जाने कि त्यो अब कुन नसामा ऊ के परेछ अब त्यो त खासै के थाहा भएन। अब त्यो त डाक्टरहरूको काम हो कि अब त्यही हो। अब त्यो चितवनको लागि अब हाम्रो नेपालको सरकारले अब के गर्ने हो के नगर्ने हो त्यही।
योभन्दा अगाडि तपाईँलाई थाहा थियो तनहुँमा त्यति धेरै मान्छेहरू आक्रमण गरेको?
तनहुँ नेट होइन, मैले नेटमा हेरेको थिएँ। तनहुँमा त 2-3 चोटि नै भयो, तनाव भयो, यो चितवन तपाईँको नेटमा आइरहन्थ्यो। आज फेरि यही स्याङ्जा जिल्लामा त लगभग अहिले थाहा पाउने गरी पहिल्यै त्यही बाबुको गाउँमा एकजना बुढोलाई आक्रमण गरेको अरे, त्यही पनि फेरि अहिले यो दोस्रो पटक रहेछ कि सानो बाबुलाई।
पछिल्लो समय त अब पछिल्लो समय तनहुँमा त्यति धेरै मान्छेहरूलाई आक्रमण गर्यो, त्यसपछि चितुवा कास्की छिर्यो, कास्कीमा हान्यो, अहिले कास्कीबाट अलिकति पर पुगेको छ, स्याङ्जामा पुगेको छ। अब स्याङ्जावासी पनि सतर्क हुने बेला आयो नि होइन?
आयो, स्याङ्जा पनि आयो, त्यसपछि आयो स्याङ्जाबाट कता कता जाने त्यो सायद अब पहिला त त्यस्तो भन्थ्यो नि त, बुढोपाकाहरूले मान्छेले खाने बाघ हुन्न अरे भन्थे, आजभोलि त मान्छे नै खाने बाघ निस्किरहेछ क्या जस्तो लाग्छ। जङ्गल जान त धेरै ठुलो कुरो भयो नि त, घरभित्रै आक्रमण गरेपछि त अब बजारमा बस्ने भने बजारमा अब गाडी घोडाको दुःख, त्यो पनि अब दुःख भन्नाले नि अब बाइकहरू गाडीहरूसँग डराउन एकदम गाह्रो बच्चाहरूलाई। अब गाउँमा राख्ने भने फेरि चितुवा बाघहरूको डर भयो।
वडा कार्यालय वन कार्यालयसित समन्वय गर्नु भएको छैन तपाईँहरूले?
नै, अहिले यस्तो कुरा मैले गरेँ होइन वन कार्यालयसँग। यहाँ आएपछि मलाई भन्नुभएको थियो जेठानी दिदीले, के अरे त्यस्तो गर्नुपर्छ अरे, पुलिस केस गर्नुपर्छ अरे, त्यो घाउलाई फोटो खिचेर पठाइदिनु रे भनेर भन्नुभएको थियो। मैले सबैसँग सोधेर बल्ल लो त नि त्यस्तो गर्नुपर्छ अरे भनेर सबै सल्लाह गरेर भन्नुभएको थियो। अघि दुईवटा दाइ आएर के भन्नुभएको थियो, यहाँबाट गएर हजुर स्याङ्जामा जानु, स्याङ्जामा गएर वन कार्यालयमा गएर अनि गाउँमा वडा अध्यक्षको सिफारिस गरेर स्याङ्जामा जानुपर्छ भनेर भन्नुभएको थियो मलाई।
उनीहरूले केही यो औषधिमूलकको खर्च चाहिँ वन कार्यालयले बेहोर्छ भनेर भन्नुभएको थियो?
हजुर, त्यस्तै भन्नुभएको थियो।